आजको पोखराको मौसम चाहिँ यस्तो छ है साथीहरू। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले हेर्नु न यो मेरो डल्ले खुर्सानीको चाहिँ बेर्ना राखेको थिएँ है, एकदमै राम्रो सप्रेको छ है। यसलाई चाहिँ अब सार्ने बेला पनि हुन हुन लागेको जस्तो लाग्दैछ मलाई चाहिँ। यो यति बेला सार्दा ठिक हुने हो कि अझै लामो हुनुपर्ने हो है साथीहरू। मैले चाहिँ यत्रो यत्रैमा छुट्टै छुट्टै गरेर सारिदिन्थेँ पहिला पहिला त, यस राम्रै हुन्थ्यो। कुनै कुनैमा चाहिँ लाई लाग्यो है साथीहरू। अब हेर्नु न कस्तो राम्रो भएको छ। अब यसलाई चाहिँ म सार्ने भिडियो पनि फेरि हजुरहरूलाई यसमै एड गर्दै जानेछु है। मैले चाहिँ मेरो कुकिङ च्यानललाई मैले चाहिँ अब गार्डनिङ पनि राख्नु पर्यो भनेर सोच्दैछु साथीहरू, सपोर्ट गरिदिनु होला है। भिडियोलाई रेगुलर दिन नसक्ने, त्यही भएर चाहिँ मैले मेरो च्यानललाई चाहिँ गार्डनिङ पनि प्लस गरेर गरिदिएको छु है साथीहरू, माया गरिदिनु होला। अनि मैले यहाँ लगाएको सिमी हेर्नु न कस्तो राम्रो झ्याप्पै भएर आएको छ कि। अनि केमा लगाएको भन्नु त साथीहरू, यी टायरमा लगाएको है मैले। यस्तो हुँदो रहेछ, जहाँ पनि मल मात्रै चाहिँदो रहेछ, नहुने चाहिँ होइन रहेछ है साथीहरू, हुँदो रहेछ। अनि त्यस्तै मैले यहाँ इस्कुस लगाएको छु है, इस्कुस माथि माथि जाँदैछ। अनि मैले यहाँ हाम्रो एकजना सिस्टर हुनुहुन्छ नि, भियान सिस्टर, उहाँकोबाट एकदमै म प्रेरित भएर मैले चाहिँ यहाँ हेर्नु न मल जम्मा गरेको छु कि यो इस्कुसको बोटको मुनि। हेर्नु न यसरी जम्मा गरेर यसको झोल मल चाहिँ इस्कुसको जरामा दिने ट्राई गरेको छु है। इस्कुस पनि मजाले सप्रेको छ, हो रहेछ जस्तो लाग्यो मलाई। यसको झोल मलले गर्दा त होला नि यस्तो राम्रो भएको। हेर्नु त एकदम राम्रो लाग्यो। हजुरले पनि यसरी गर्न सक्नुहुन्छ है साथीहरू। यसरी यसको जरामा यसरी एउटा भाँडा राखिदिएपछि यो मल कुहिँदै जान्छ। मैले चाहिँ यसमा कफीको बोक्रा है, अन्डा अनि किचन वेस्टहरू राखेको छु। प्राय प्राय चाहिँ कफीकै त्यो कफी बिन्सको उस हालेको छु है। यसमा चाहिँ त्यो छोक्राहरू हुन्छ नि कफीको, त्यो बिक्री के अरे पाउडरहरू यसरी जम्मा गरेको छु है। हुँदो रहेछ यसले राम्रो उस के अरे मल बनाउँदो रहेछ जस्तो लाग्यो मलाई। हेर्नु त किरा पनि पर्न थालेछ यसमा। यो कफीको चाहिँ एकदम राम्रो स्ट्रङ हुँदो रहेछ क्या, अनि कलिलो हुँदै आयो क्या। त्यस्तै गरेर मैले चाहिँ यहाँ हेर्नु है, यो मैले के को बिरुवा बेर्ना, यो फर्सीको लगाएको है। सबै उम्रेको छ, जति लगाएको छ सबै उम्रेको छ साथीहरू। अनि यहाँ चाहिँ फेरि लसुन छ है। म ट्राई गरेको हो कस्तो हुँदो रहेछ भनेर। उता पनि खुर्सानी छ, अनि यहाँ पनि सिमी नै छ है, सिमी। यो पनि टायरमै हो है, टायरमै हो, हुँदो रहेछ है। यसो मेहनत गरेपछि साथीहरू। यो लसुन पनि होला जस्तो है, हेर्नु है राम्रो भएको छ साथीहरू। लसुन पनि पातलो भएको छ, तर पातलो भएको छ, तर एकदमै राम्रै हुँदैछ। र हेर्नु है मैले रोपेको मेवा यस्तो भएको छ। माथि माथि चाहिँ त्यो के भएको थाहा छैन है। यहाँ चाहिँ अलिकति राम्रै भएको छ। यो पनि मैले लगाएको चाहिँ हेर्नु न टायरमै हो है। अनि मैले यहाँ यो आँप लगाएको थिएँ, नर्सरीबाट ल्याएर सानो लगाएको थिएँ। हेर्नु त, अहिले यत्रो झ्याङ भएको छ। अनि यो चाहिँ अब चाहिँ फल्न पनि थालिसकेको छ। हेर्नु त, सानो सानो यसको बन्न थालिसकेको छ है। हेरौँ, आशा छ खान पाउँछ होला यसपालि चाहिँ।